तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
तिमिराधस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ओम नमो नमः सर्वेभ्यो सहभागीभ्यो नमः।
ओम नमो नमः सर्वेभ्यो सहभागीभ्यो नमः। मम नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी शिवरात्रि विशेष सानो चर्चा गर्न जाँदैछौँ।
हाम्रो वैदिक सनातन संस्कारमा वर्षको हरेक दिन कहीँ न कहीँ चाडपर्व पर्ने गर्दछन्। जीवनका हरेक पलहरू आनन्द अनि स्वतन्त्र रूपले जिउनका लागि पूर्वीय दर्शनका यस्ता कुराहरूले होला पश्चिमाहरू पनि पूर्वतर्फ फर्किन थालेका छन्। हाम्रा हरेक चाडपर्वले केही न केही सिकाएर जाने गर्दछन्। चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउन पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस रात वैज्ञानिक रूपमा मै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रोज्छ कि पृथ्वीमा रहेका हरेक जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षण असाधारण भाव रहन जाने प्रमाणित गरिएको छ।
सायद यसै कारणले गर्दा प्रकृतिले नै मानिसलाई अध्यात्मतर्फ तान्ने विश्वास गरिन्छ। यही आध्यात्मिक शक्ति र आकर्षणलाई जागरण गर्नको लागि यस दिन रातभरि नै जागरण बसेर शिवरात्रि मनाउने गरिन्छ। सम्पूर्ण हिन्दूहरूको विशेष मन्दिर पशुपतिनाथमा विशेष घुइँचो रहन्छ। विश्व र ठाउँ ठाउँबाट सन्तहरू तथा साधुहरूको व्यापक उपस्थिति रहन्छ र उनीहरूलाई फर्किने बेलामा पशुपति विकास कोषले दक्षिणा अनि औपचारिक बिदा दिने चलन पनि छ। आजको दिनमा शिवको वरिपरि घुमेको छ ती शिव भगवान जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सकिँदैन। भगवान शिवको विवाहको वार्षिकी अर्थात् साधकहरूका लागि भने आज शिव भगवान पर्वतको रूपमा धारण गरिने अचल, अमर अनि अजर आशुतोष हुनु भएको दिन हो। हजुरहरू सम्पूर्णलाई शिवरात्रिको शुभकामना। ओम नमो नमः।
ओम नमो नमः।